आज पनि मैले नयाँ लिएर आएको छु। यो चाहिँ यहाँनिर चाहिँ गुच्चाहरू राखिएको हुन्छ यसरी, यहाँ अझै गुच्चा बियरिङहरू राख्न मिल्छ यसरी। अनि मजाले म तपाईँलाई यसरी लोड हुन्छ यो फ्याच्च सबै छ। म अब यसलाई चाहिँ निकाल्छु पहिला बाहिर। सबभन्दा पहिला चाहिँ यहाँबाट स्टार्ट गर्छु यो बनाउनलाई। यसलाई चाहिँ तपाईँले यसरी जोड्ने, यो सानो भागतिर चाहिँ यो वाला जोड्ने यसरी। यसरी चाहिँ चारवटा यो टाइपको बनाउनु होला। अब यसलाई फिट गर्ने चाहिँ फेरि यो यसमा यहाँ राइट भनेर लेखेको छ, यो राइट साइडमा राख्ने हो, लेफ्ट भनेर राखेको चाहिँ लेफ्ट साइडमा यसरी चाहिँ फिट गर्ने। यसको लागि चाहिँ यही एलन की लगाउने हो ठ्याक्क यता नि यही सेम यसरी, अनि यता चाहिँ स्क्रुहरू लगाउने यसरी। ल यसलाई चाहिँ यसरी ट्राई गर्ने, यो चाहिँ लेफ्ट यो चाहिँ राइट, यसलाई यसरी जोड्ने। अब रह्यो यसको यो पाङ्ग्रो जोड्ने यहाँ। ल यसरी चाहिँ यो पाङ्ग्रो चाहिँ बिचमा हाल्ने, अनि यो लामो रड दिएको हुन्छ, यसलाई चाहिँ यहाँबाट यसरी टाइट, यसलाई पनि सेम। यो चाहिँ दुईटा रेडी भयो। अब हाम्रो यहाँ आउँछ, यसमा चाहिँ यसलाई यो चाहिँ हाम्रो लेफ्ट भनिराखेको छ, यसलाई चाहिँ लेफ्टको साइडमा यसरी यसरी, अनि यो नटले यहाँ टाइट, यो पनि अर्को टाइट, यसमा यो एलन कीले मजाले टाइट गर्ने। ल यति चाहिँ हाम्रो रेडी भइसकेको छ। अब हाम्रो फेरि यो जोड्ने, हाम्रो यो चाहिँ लेफ्ट भनिरहेछ, लेफ्ट भनेको यताको साइडमा, यताको साइडमा यसरी जोड्ने, यही नट लगाउने, अनि यहाँबाट स्क्रु लगाउने, अनि यसलाई टाइट। यो पाङ्ग्रो भयो, यो भयो। ट्रिगरहरू लगाउने, हामीले अब ट्रिगर लगाउँदैछौँ। ट्रिगर लगाउनको लागि यो राख्ने, अनि त्यस पछाडि एउटा नट यहाँबाट छिराउने, अर्को एउटा यहाँबाट छिराउने र अनि अर्को चाहिँ यहाँ छिराउने। अनि यो वाला छ, यसलाई चाहिँ हामीले यसमा चाहिँ यहाँ अड्काउनु पर्ने हुन्छ र यसरी यहाँबाट यहाँ छिराउँछौँ, अनि हामीले यो लगाउँछौँ यहाँ नट यसरी। अब अर्को चाहिँ यहाँनिर, अर्को यो नट पनि यहाँनिर, यो भयो। अब ट्रिगर, यो ट्रिगर हामीले यसरी लगाउँछौँ। त्योभन्दा पहिला चाहिँ हामीले यो युज गर्नुपर्ने हुन्छ। यसलाई यहाँ यसरी यहाँ यस्तो गरेर चाहिँ यहाँ लगाउने यसलाई। ल यसरी कभर लगाइदिने। ल सबैमा चाहिँ यसरी स्क्रु लगाउने। ल यो निर छ, यसलाई चाहिँ यहाँ स्क्रु हुन्न, यहाँ स्क्रु हाल्ने अनि त्यहाँबाट यहाँबाट यता हालिदिने, ठोकिदिने। जबसम्म यहाँनिर स्क्रु आउँदैन तबसम्म ठोकिदिने। यहाँसम्म आयो भने चाहिँ ल भयो, रेडी भयो। यो छ, यसलाई यहाँनिर राख्ने, त्यहाँबाट एउटा स्क्रु छ, यो लगाउने, यहाँनिर यो स्क्रु एउटा यता यो छ, यसलाई यहाँ छिराउने यसरी, यो यसरी ढक्कन, यहाँ पनि स्क्रु, यहाँ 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 स्क्रु लगाउने। यो ह्यान्डल छ, यो चाहिँ हाम्रो यहाँ बिचमा, यो यहाँ यसरी यतापट्टि पनि टाइट, यो नटले चाहिँ हाम्रो यो भयो। यस्तो चाहिँ तार हुन्छ एउटा, अनि रबर चाहिँ यो हुन्छ। यसलाई चाहिँ यसरी राख्नुपर्ने हुन्छ यी साइडमा। अब हामीले यसलाई चाहिँ यहाँ छिराउँछौँ यसरी। यो चाहिँ उताको यताको साइडको हो। अब यसलाई सेम यता छिराउने यसरी यसरी, त्यहाँबाट यसलाई यसरी मजाले यसरी तान्ने, त्यहाँबाट अहिले यतापट्टि पनि दुई साइड दुईटामा। अब हामीले यो स्प्रिङ जस्तो हुन्छ, यो स्प्रिङ जस्तो भागलाई चाहिँ यता ल्याउनु पर्ने हुन्छ बिच भागमा। यसको लागि चाहिँ पहिला यसरी तान्ने यता, यसरी त्यहाँबाट सार्ने यता, यसरी सार्ने यसरी। ल अनि यसलाई बिचमा राखेर छोडिदिने। ल यो चाहिँ बिचमा आउनुपर्ने हुन्छ। अब हाम्रो रेडी भयो। यो गुच्चा हाल्दैछु, हामीले चाहिँ यसरी गुच्चा हाल्न सकिन्छ। यसलाई यसरी तानेर मजाले यहाँ माथिसम्म यो छ। हाम्रो एमिङ चाहिँ यहीँ छ है, यहाँ अनि यहाँबाट एमिङ छ ठ्याक्क, अनि लोड, अनि यसरी मजाले यसरी, फेरि अर्को, फेरि अर्को, अर्को। ल खाली भएको छ हाम्रो। यो चाहिँ छ यस्तो टाइपको नयाँ मोडल हो यो बियरिङ हान्ने।